त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाई पाटी राख्नु, जो म तँलाई दिनेछु। त्यहीँ म तँसित भेट गर्नेछु। अनि कृपा आसनमाथि गवाई पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। आमेन, हालेलुया। यो घटनाभन्दा अगाडि परमेश्वर संसारमा आएर संसारमा पुरै मान्छेहरूसँग कम्युनिकेट गर्नु हुने थिएन। एकल दुईकल मान्छेहरूसँग भेट हुनुहुन्थ्यो। तर परमेश्वरको इच्छा यो थियो कि म चाहिँ सबैसँग भेट्न चाहन्छु, म सबैसँग बोल्न चाहन्छु, म चाहिँ सबैसँग कम्युनिकेट गर्न चाहन्छु। जसरी मोसाले होरेब पर्वतमा परमेश्वरलाई भेट्दछ 40 वर्ष अगाडि, अनि परमेश्वरको इच्छा चाहिँ यो थियो कि मैले तँलाई जसरी भेटेर जसरी म तँसँग बोल्छु, म सबै मान्छेसँग त्यसरी नै बोल्न चाहन्छु। हालेलुया। अनि परमेश्वरको एउटा डिजायर, एउटा इन्टेन्सन, एउटा अभिप्राय थियो कि स्वर्गको परमेश्वर चाहिँ पृथ्वीमा आएर पृथ्वीमा हुने मानिसहरूको बिचमा बसिकन मान्छेहरूसँग बोल्न उहाँ चाहनुहुन्थ्यो। तर त्यो प्रावधान थिएन। किन भन्दाखेरि त्योभन्दा अगाडि परमेश्वर आएर बस्ने ठाउँ थिएन, परमेश्वर आएर मान्छेहरूसँग कम्युनिकेट गर्न सक्नुहुन्थेन, किनकि त्यो प्रावधान बनिसकेको थिएन। तर यो पहिलोचोटि परमेश्वरले इजरायलहरूको बिचमा मोसाद्वारा, मोसालाई माथि पहाडमा पर्वतमा बोलाइकन परमेश्वरले चाहिँ तैँले तल गइकन यस्तो खालके मन्दिर बनाउनु, यस्तो खाले पवित्र वासस्थान बनाउनु, अनि सबै डिजाइन, सबै ब्लु प्रिन्ट परमेश्वरले दिनुभयो। अनि परमेश्वरले यसरी भन्नुभयो कि यस्तो यस्तो प्रकारले बनाउनु, अनि म चाहिँ त्यो महापवित्र स्थानभित्र आइकन म त्यहाँ बस्नेछु र मानिसहरूसँग म त्यहाँबाट बोल्नेछु, म मानिसहरूलाई त्यहाँनिर मेरो व्यवस्थाहरू दिनेछु, अनि म तँसँग त्यो ठाउँमा भेट्नेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। It was a big provision. अनि यो चाहिँ एउटा शक्तिशाली प्रोभिजन संसारको लागि थियो। किन भन्दाखेरि अल्फा अनि ओमेगा, आदि अनि अन्तको परमेश्वर चाहिँ संसारमा आइकन, संसारको एउटा स्पटमा आइकन उहाँ बस्न चाहनुहुन्थ्यो। किन भन्दाखेरि because I want to be in the midst of my people. म मेरो मानिसहरूको बिचमा हुन चाहन्छु, म सधैँ स्वर्गमा बस्न चाहदिनँ। I want to be with you, within you भनेर परमेश्वरको इच्छा। परमेश्वरले यो भेट हुने पाल, यो टाबरनेकलबाट परमेश्वरले आफ्नो हृदयलाई जाहेर गर्दै हुनुहुन्थ्यो। अनि यो पहिलोचोटि परमेश्वरले दिनुभएको नक्साको विषयमा म यहाँ पढ्दैछु। यो चाहिँ टाबरनेकल यानि कि पवित्र वासस्थानको नक्कल हो, जो चाहिँ परमेश्वरले मोसालाई दिनुभयो। र यसरी बार लगाइएको, अनि त्यस पछाडि गेटबाट भित्र छिर्ने, त्यस पछाडि वेदी, ब्रेजन अल्टर, त्यस पछाडि गइकन ब्रेजन लेभर, त्यहाँ हात खुट्टा मुख धुने, अनि त्यस पछाडि गएर त पवित्र स्थान, अनि पवित्र स्थानभित्र पसिसकेपछि दाहिनेपट्टि साइडमा the table of shewbread, ब्रेडहरू राख्ने, सो यो प्रभु भोजको सेवा गर्ने ठाउँ त्यहाँनिर थियो। र लेफ्टपट्टि साइडमा चाहिँ सामदान राखिएको थियो। अनि त्यस पछाडि अगाडिपट्टि चाहिँ धुपको वेदी, अनि धुपको वेदी ठक्क पछाडिपट्टि एउटा पर्दा, अनि पर्दादेखि भित्रपट्टि महापवित्र स्थान, र महापवित्र स्थानभित्र चाहिँ एउटा टेबल राखिएको थियो, अनि जसलाई चाहिँ हामी सन्दुक भनेर भन्छौँ। र सन्दुकभित्र धेरैवटा कुराहरू त्यहाँनिर थिए, तर सन्दुकको माथिपट्टि चाहिँ दुईटा करूबहरूले ढाकिएको है एउटा आसन बनाइएको थियो, बस्ने ठाउँ। यानि कि अर्को भाषामा भन्नु पर्यो भने it was a throne of God, परमेश्वरको सिंहासन। अब आज म तपाईँहरूलाई साह्रो ब्युटिफुल कुरा भन्नेवाला छु। अल्फा अनि ओमेगा, आदि अनि अन्तको परमेश्वर, एल्सदाई, all powerful God, omniscient God, सर्वज्ञानी, ओम्नी प्रेजेन्ट, सर्वव्यापी, जताततै हुने परमेश्वर, अनन्तदेखि अनन्तसम्म जिउने परमेश्वर, आदि सुरु हुनुभन्दा अगाडि नै अस्तित्वमा हुने परमेश्वर। हालेलुया। हो, त्यो परमेश्वर आज संसारसँग, तपाईँ अनि मसँग भेट्न चाहनुहुन्थ्यो। उहाँ तपाईँ र मसँग गफ गर्न चाहनुहुन्थ्यो। उहाँ इजरायलीहरूसँग बस्न चाहनुहुन्थ्यो। अनि परमेश्वरले यो नक्कल दिनुभयो र यो नक्कलभित्र एउटा आसन थियो। संसारमा नि परमेश्वर बस्ने ठाउँ छ एउटा। जब परमेश्वर संसारमा यो ह्युम्यानिटीको बिचमा all powerful God, omnipresent God, alpha अनि ओमेगा, आदि अनि अन्त्यको परमेश्वर नि यदि ह्युम्यानिटीको बिचमा, मानिस जातिको बिचमा उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ भने नि त्यो सिंहासनको नाम एउटै मात्रै छ। अनि त्यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई? सन्दुकमाथि भएको सिंहासन, जसलाई यहाँनिर के भन्छ भन्दाखेरि कृपा आसन, यानि कि मर्सी सिट। किन परमेश्वरले नि कृपा आसनमा म आउँछु र म मेरो उपस्थिति चाहिँ कृपा आसनमाथि दिन्छु भन्नुभयो। कति शक्तिशाली कुरा छ हेर्नुहोस् है। पुरानो नियम हामीले पढ्दै गर्दाखेरि हामी व्यवस्था देख्छौँ, कम्प्लिकेटेड देख्छौँ। परमेश्वरलाई भेट्नु त साह्रै गाह्रो, अप्ठ्यारो छ। किन? किन भन्दाखेरि ढोकाबाट जाऊ, बोका बोकेर जाऊ, खसी बोकेर जाऊ, अनि त्यसबाट आफ्नो पापलाई मन लागे नलागे पनि स्वीकार गर पुजारीको अगाडि, अरू मान्छेहरूको अगाडि। त्यसबाट त्यो बोकालाई काट, होमबलि चढाऊ, अनि त्यसबाट प्रक्रिया पछि प्रक्रिया गर्दै गर्दै जाँदाखेरि सो ह्याक्टिक, एकदमै गाह्रो, एकदमै अप्ठ्यारो। परमेश्वर त भित्रमा पवित्र स्थानभित्र हुनुहुन्छ, तर त्यहाँसम्म पुग्नको लागि जुन चाहिँ प्रक्रिया थियो, जुन चाहिँ व्यवस्था थियो, जुन चाहिँ स्ट्यान्डर्ड थियो, त्यो साह्रै अप्ठ्यारो र साह्रै गाह्रो थियो। अनि लाइकली कोही पनि त्यहाँसम्म पुग्नै सक्दैन, एकदमै अप्ठ्यारो। परमेश्वरसम्म पुग्नु त साह्रै अप्ठ्यारो। परमेश्वरले म आएर तिमीहरूलाई त्यहाँ भेट्छु त भन्नुभयो, तर परमेश्वरसम्म पुग्नको लागि चाहिँ अलमोस्ट इम्पोसिबल, अलमोस्ट इम्पोसिबल। प्रक्रियाहरू यति धेरै थियो, व्यवस्था यति धेरै थियो, कानुनहरू यति धेरै थियो, नियमहरू यति धेरै थियो कि एउटा मान्छेले कहिले पनि पुरै गर्नु सक्दैन। रगत बगाउनु पर्ने, बलिदानहरू गर्नुपर्ने, पापलाई स्वीकार गर्नुपर्ने, सो मेनी थिङ्स। भित्रसम्म पुग्दाखेरि त मान्छे लखतरान भइसकेको हुन्थ्यो। महापुजारीहरू वर्षमा एकचोटि भित्र पस्नुपर्ने, त्यही पनि डरसरी जिउमा डोरी बाँधीवरी घन्टी घन्टी झुन्डाएर छिर्नुपर्ने, कतै भित्र फुस्सै भइहाल्छ कि, किनभने एउटा पनि पाप लिएर त्यहाँभित्र छिर्यो भने मान्छे त्यहाँबाट जीवित फर्किन्थेन, डोरीले तानिकन बाहिर निकाल्नु पर्थ्यो। किनकि परमेश्वरको उपस्थितिको पवित्रताले कुनै पनि महापुजारीहरू त्यहाँ खडा हुन सक्थेन। सो यो हेर्दै गर्दाखेरि परमेश्वरलाई भेट्नु साह्रै अप्ठ्यारो, साह्रै गाह्रो, अलमोस्ट इम्पोसिबल। अनि पुरानो नियम चाहिँ नयाँ नियमको छाया मात्रै हो। आज पनि सम्भव हामीलाई त्यस्तै लाग्छ, प्रभुलाई भेट्नु निकै अप्ठ्यारो छ, निकै गाह्रो छ। परमेश्वरले आफैलाई संसारमा मानिसहरूको बिचमा, इजरायलीहरूको बिचमा म मेरो उपस्थिति त्यो ठाउँमा दिन्छु भन्दै गर्दाखेरि परमेश्वरले यसरी भन्नु भएन, तैँले चाहिँ सन्दुक बनाउनु र सन्दुकमाथि एउटा आसन बनाउनु, अनि त्यो आसन चाहिँ, त्यो आसन त्यो सन्दुकभित्र चाहिँ तैँले चाहिँ व्यवस्थाको पाटी राख्नु, अनि व्यवस्थाको पाटी सन्दुकभित्र हुन्थ्यो। तर what a beautiful कुरा त्यहाँ के छ भन्दाखेरि नि, व्यवस्थाको पाटी एभ्रिथिङ त्यहाँभित्र राखिसकेपछि त्यो सन्दुक चाहिँ कभर्ड थियो, अनि कभर भइसकेपछि माथि चाहिँ एउटा आसन बनाउनु भयो र त्यो आसनलाई परमेश्वरले यसरी भन्नु भएन कि यो चाहिँ व्यवस्थाको आसन हो, अनि म जब मान्छेको बिचमा आउँछु म चाहिँ व्यवस्थामाथि खडा हुन्छु, मेरो वचनमाथि खडा हुन्छु र म मान्छेसँग भेट्छु। परमेश्वरले यदि तपाईँ र मलाई व्यवस्थाको आधारमा र उहाँको वचनको स्ट्यान्डर्डको आधारमा भेट्टाउने हो भने, मान्छेसँग फेस टु फेस गर्ने हो भने कुनै पनि मान्छे बाँच्नु सक्ने थिएन, कोही पनि मान्छे जीवित रहनु सक्ने थिएन, किनकि सबैले पाप गरेका छन् र सबै परमेश्वरको महिमाबाट चुकेका छन्। हामी कोही पनि आज यो ठाउँमा आएर यसरी उभिएर यसरी गाउनु सक्ने योग्यको हुने थिएनौँ। तर it is so beautiful, किनकि परमेश्वरले व्यवस्थाको त्यो कम्प्लिकेसनभित्र पनि, व्यवस्थाको त्यो कहिले भेट्नै नसक्ने त्यो महिमित उपस्थितिभित्र जाँदै गर्दाखेरि पनि त्यो बेलामै परमेश्वरले एउटा म्यासेज हाम्रो लागि छोडिदिनु भएको थियो कि मानिसको बिचमा म चाहिँ व्यवस्थामाथि खडा भएर आसनमा बस्दिनँ। If I want to see my people, म चाहिँ एउटा सिंहासन बनाउँछु, अनि त्यो सिंहासनको नाम चाहिँ हुनेछ कृपा आसन। व्यवस्थाको आसन होइन। व्यवस्थाको आसनमा बसेको भएदेखि त नि आज हाम्रो दिन बडो दुःखको हुन्थ्यो। But he left a message. त्यो कम्प्लिकेटेड व्यवस्थाभित्र पनि, त्यो हुनै नसक्ने व्यवस्थाभित्र पनि एउटा गहिरो भन्दा गहिरो म्यासेज परमेश्वरले छोड्नुभयो। कति गाह्रो थियो त्यो ट्याबरनेकलको बाटो, कति अप्ठ्यारो थियो त्यो ट्याबरनेकलको बाटो, तर त्यो सबै कम्प्लिकेटेड प्रक्रियाको बिचमा, त्यो सबै गाह्रो न गाह्रो देखिने व्यवस्थाको बिचमा, त्यो क्रूर देखिने व्यवस्थाको बिचमा, in the core, in the heart of the tabernacle was a seat called mercy seat. एउटा ब्युटिफुल मुलायम एउटा सिंहासन प्रभुले राख्नुभयो। अनि त्यसलाई चाहिँ परमेश्वरले भन्नुभयो कृपा।
हालेलुया, हालेलुया। कृपामा म तिमीहरूलाई भेट्छु, व्यवस्थामा म तिमीहरूलाई भेट्दिनँ। मानिसहरूको बिचमा जब म आएर बस्छु नि, I will not sit on the law. म काम र मेहनत र परिश्रम तिमीहरूको हेरिकन I don't want to see you. किनभने नि तपाईँ र म व्यवस्था, कानुन र धर्म र कर्मको आधारमा यदि प्रभुलाई भेट्न आउँछौँ र प्रभुले पनि त्यो यसरी भेट्न चाहनुहुन्छ भने त नि हामी कोही पनि यहाँ हुने थिएनौँ। तर नि तपाईँ र मेरो लागि एउटा ब्युटिफुल म्यासेज छ। तपाईँ कति प्रभुदेखि भाग्नुभएको छ टाढा, तपाईँ कति परमेश्वरदेखि टाढिनु भएको छ, तपाईँ कति परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ। यो म्यासेजले एउटा कुरा नि, डिप कुरालाई, परमेश्वरको स्वर्गको हृदयलाई तपाईँ र मेरो निम्ति रिलिज गर्दैछ। त्यतिखेरको मान्छेहरूले व्यवस्था देख्यो, त्यतिखेरको मान्छेहरूले ललाई देख्यो, कम्प्लिकेसनलाई देख्यो, प्रक्रियालाई देख्यो। तर in the heart of all that complicated system, त्यस्तो कम्प्लिकेटेड सिस्टम प्रणालीको भित्र त्यहाँ एउटा हृदय, परमेश्वरको हृदय थियो। म मान्छेसँग चाहिँ कृपामा भेट्छु। हालेलुया। म मान्छेसँग कृपामा भेट्छु। अनि मैले कृपाको अर्थलाई हेर्दै थिएँ। कृपालाई चाहिँ इलियोस भनेर भनेको रहेछ। ग्रिक भाषामा इलियोस भनेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि नि, कम्प्यासन, टिठ्याएर म त्यो मान्छेलाई भेट्छु। काइन्डनेस, दयामा म मान्छेलाई भेटाउँछु। जुन न्याय मानिसले पाउनु पर्ने थियो त्यो न्यायलाई हटाइकन म मेरो दयामा मान्छेसँग भेट्छु। परमेश्वरको त्यो एकदमै मुलायम प्रेम कसलाई देखाइएको? एउटा कमजोर मान्छेलाई, एउटा गिल्टी मान्छेलाई, एउटा सङ्घर्ष गर्दै गरेको मान्छेलाई। जब तपाईँ परमेश्वरको अगाडि आउनुहुन्छ नि, यसरी सोच्नुहोस्, म चाहिँ पापमा छु, मैले पाप गरेको छु र म परमेश्वरको विरुद्धमा छु, म चाहिँ प्रभुलाई भेट्न जान सक्दिनँ। मैले तपाईँलाई पाप गर्ने लाइसेन्स सिकाएको होइन, but the heart of God, परमेश्वरको हृदय म तपाईँहरूलाई बताउँदैछु। जब जब तपाईँ मण्डली आउनुहुन्छ, तपाईँ यो हृदय लिएर आउनुहोस्। तपाईँ जतिसुकै पापमा हुनुहुन्छ, अधर्ममा हुनुहुन्छ, तपाईँ सायद गिल्टमा हुनुहुन्छ, तपाईँ सेममा हुनुहुन्छ, प्रभुको अगाडि आउने योग्य तपाईँलाई महसुस हुँदैन भने नि तपाईँले यसरी सोच्नुहोस्, प्रभुलाई तपाईँले भेटाउन आउँदाखेरि चाहिँ प्रभुले तपाईँसँग भेट्ने आसन भनेको चाहिँ कृपाको आसन हो। व्यवस्थाको आसनमा भेटाउनु भयो भने त नि तपाईँ र म जलेर खरानी हुन्छ। मानिसको बिचमा यदि अल्फा अनि ओमेगा आइकन यदि एन्थ्रोन हुनुहुन्छ भने त्यो एन्थ्रोन हुने थ्रोनको नाम हो मर्सी सिट, कृपाको आसन। यो संसारमा परमेश्वरको अरू कुनै पनि सिंहासन छैन। आज परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ भने नि he is enthroned on the seat of mercy. परमेश्वर आफ्नो कृपामा आइकन हाम्रो बिचमा बस्नु भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि नि हिब्रू 4:16 के भन्दैछ भने, यस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया। कृपाको अर्थ भनेको के हो भन्दाखेरि परमेश्वरले आफ्नो प्रेम दयामा भरपुर भएर पुरै क्षमा दिनको लागि, तपाईँको पापलाई नहेर्नको लागि अलरेडी इन्टेन्सनली पुरै तयार भएर त्यो सिंहासनमा बस्नुहुन्छ। अनि त्यो सिंहासनमा चाहिँ एउटा मान्छेले परमेश्वरलाई भेटाउँछ। हालेलुया। संसारमा परमेश्वरको थ्रोन भनेको एउटै मात्रै छ, त्यसलाई चाहिँ भन्छ मर्सी सिट, कृपाको आसन। त्यस कारणले गर्दाखेरि नि पापमा फसिँदाखेरि नि नभाग्नुहोस्, अधर्ममा फसिँदाखेरि नि नभाग्नुहोस्। किनभने परमेश्वरको अगाडि तपाईँ जब आउनुहुन्छ नि, उहाँले अरू कुनै पनि अनुहारमा तपाईँलाई भेटाउनुहुन्न। म तँलाई त्यहाँ भेटाउने छु। कहाँनिर? कृपाको ठाउँमा, दयाले भरपुर, टेन्डर लभले भरपुर भएको ठाउँमा। त्यहाँ तपाईँको गल्तीलाई उहाँले हेर्नुहुन्न। त्यो सिटमा बसिसकेपछि तपाईँको गल्ती र अधर्मलाई उहाँले हेर्नुहुन्न। हालेलुया, आमेन। कस्तो ठुलो प्रेम परमेश्वरको। आज यो एउटा कुरा तपाईँको हृदयभित्र सबैजनाले हालेर राख्नुहोस्।
जब तपाईँ प्रभुको अगाडि आउनुहुन्छ, यति चाहिँ सोच्नुहोस्, प्रभुले तपाईँलाई यदि भेट्नुहुन्छ भने उहाँ जहिले पनि बिराजी हुनुहुन्छ, उहाँको सिंहासन छ। परमेश्वरलाई जहिले पनि सिंहासनमा भेट्नुहुन्छ तपाईँले बाइबलमा। स्वर्गमा तपाईँले उहाँको चित्रण भेटाउनु भयो भने सिंहासनमा भेट्नुहुन्छ। कुनै पनि कालहरूमा, कुनै पनि डिस्पेन्सेसनमा प्रभुलाई तपाईँले बाइबलमा भेटाउनुहुन्छ भने जहिले पनि परमेश्वर सिंहासनमा बसेको भेटाउनुहुन्छ। तर यो संसारमा परमेश्वरको एउटै मात्रै सिंहासन छ, एउटै मात्रै सिंहासन छ, कृपाको सिंहासन। हालेलुया। यो संसारमा बसिन्जेल चाहिँ तपाईँ र मैले परमेश्वरलाई व्हाइट थ्रोनमा, स्वर्गीयको विराजमान हुने सिंहासनमा, न्यायको सिंहासनमा हामी भेट्दैनौँ। एटलिस्ट हामी यो मृत्युवारी चाहिँ हामीले परमेश्वरलाई भेटाउने एउटै सिंहासन छ, त्यो चाहिँ हो कृपाको आसन। त्यस कारणले त हिब्रूको लेखकले भन्दैछ नि, he knew, he understood the idea. यो हृदयलाई उसले बुझेको थियो नि। पुरानो नियमका सबै मान्छेहरूले यो कुरालाई बुझेको थियो। हामी नयाँ नियममा आइकन धेरैचोटि कृपा भन्ने शब्दलाई नि we have used in a different purpose. हामीले नि कृपालाई अर्कै प्रकारले यसलाई युज गरिरहेका छौँ। तर इलियस भनेको चाहिँ एउटा सिंहासन हो जहाँनिर परमेश्वरले मान्छेलाई भेट्छ। जुन सिंहासनमा उहाँ बसिसकेपछि उहाँले तपाईँलाई देखिकन पनि तपाईँलाई प्रेमले उहाँले भेटाउन चाहन्छ। हालेलुया। कृपाको सिंहासनबाट न्याय हुँदैन, कृपाको सिंहासनबाट दया देखाइन्छ, उहाँको प्रेम उहाँले रिलिज गर्नुहुन्छ। आमेन। सो त्यस कारणले जब जब तपाईँले नि कृपा भनेर कराउनुहुन्छ नि, परमेश्वर अट्र्याक्टेड हुनुहुन्छ। हालेलुया। कस्तो ब्युटिफुल। त्यही भएर तपाईँ जब जब तपाईँ पापमा फसिनुहुन्छ, अधर्ममा फसिनुहुन्छ, है, नराम्रो ठाउँहरूमा पर्नुहुन्छ, नभाग्नुहोस्, नभाग्नुहोस्, झन् दौडेर यो सिंहासनमा आउनुहोस्। यहाँ जजमेन्ट हुँदैन तपाईँको, किनकि यसको नाम नै कृपासन हो। हालेलुया। यसको नामै कृपासन। यहाँ तपाईँको न्याय हुँदैन। आदम र हवाले पाप गरे, नखा भनेको फल खाए, अनि उनीहरूको आँखा खोलियो, वाउ, हामीले त ब्लन्डर मिस्टेक गरेछौँ, अब के गर्ने, अब भागौँ। कहाँ भाग्ने प्रभुको उपस्थितिबाट? बगैँचाको रुखको पछाडि गएर लुक्यो, पातहरू लगाएर लुगा सिलाइकन आफ्नो नग्नतालाई ढाक्यो। तर बाइबलले भन्दछ बेलुकी पख परमेश्वर बगैँचामा आउनुभयो। हालेलुया। कस्तो मजाको प्रश्न प्रभुले सोध्नु भएको छ आदमलाई। उत्पत्ति 3 अध्यायको 8 पद पढ्दैछु। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो र भन्नुभयो, त कहाँ छस् आदम? ए आदम, कहाँ छस् त? भन्नुको अर्थ के हो? के परमेश्वरलाई थाहा थिएन आदम र हवाले खायो भनेर? थाहा थियो परमेश्वरलाई आदम र हवाले खायो, नाङ्गै भयो, आँखा खोल्यो, पाप गर्यो। तर पनि आदम र हवा चाहिँ आफूले गल्ती गरेर पापमा फसेको कारणले परमेश्वरलाई पर्खेर बस्नुपर्ने, कतिखेर परमेश्वर आउनुहुन्छ र परमेश्वरलाई भेटौँ भन्नुपर्ने, तर उनीहरू पापको कारणले परमेश्वरदेखि भागिकन रुखको पछाडितिर झाडीतिर लुकेर बसिरहेको छ। परमेश्वरदेखि भाग्नु पर्यो। आज पनि धेरै मान्छेहरूले के गर्छ भन्दाखेरि नि, जब पाप गर्छ नि भाग्छ परमेश्वरदेखि, जब अधर्ममा फसिन्छ नि भाग्छ परमेश्वरदेखि। तर कृपा आसनको म्यासेजले तपाईँहरूलाई यो कुरा चाहिँ निश्चित गराओस्, you don't run away from God. परमेश्वरदेखि भाग्ने होइन, जति पापमा फसिनुहुन्छ त्यति कुदेर आउने ठाउँ हो कृपासन। जति पापमा फसिनुहुन्छ त्यति उपस्थितिमा आउनु पर्ने ठाउँ हो कृपासन। तर दुष्टले के गरिदिएको छ? त पापी छस्, प्रभुको उपस्थितिमा जान सक्दैनस्, नजा, आज प्रभु भोज नखा, आज तैँले यो नगर, आज तैँले त्यो नगर। अनि के हुन्छ? परमेश्वरको उपस्थितिदेखि टाढिँदै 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 मान्छे कहिले पनि फर्केर आउनु नसक्ने ठाउँमा पुग्छ। हुन सक्यो भने उसको आत्मा नै गुम्ने स्थितिमा पुर्याइदिन्छ दुष्टले। आदमलाई परमेश्वरले भन्नुभयो, ए आदम, म आइसकेँ, मलाई थाहा छैन तैँले पाप गरेको, मलाई थाहा छैन तैँले अधर्म गरेको, के मेरो आँखा धमिलिएको छ र देख्नको लागि? तँ कहाँ छस् भनेको अर्थ चाहिँ म आइसकेँ यहाँनिर, मलाई थाहा छ तैँले पाप गरेको छस्, तैपनि म तँलाई भेट्न आइरहेछु, म तँलाई हिल गर्नु आएको छु, म तँलाई निको पार्नु आएको छु। तैँले गरिस् गल्ती, तर मसँग तेरो लागि योजना छ, नडर, नलुक, नभाग, त फर्किकन यहाँ आइज। कहाँनिर लुकेर बसेको? लुक्ने बेला होइन, यहाँ आउने बेला हो। जब तपाईँ भाग्नुहुन्छ नि परमेश्वरदेखि, दुष्टले त्यही चाहन्छ तपाईँको जीवन नष्ट होस्। हामी मानिस हौँ, प्रभुलाई थाहा छ हामी गल्तीमा फसिन्छौँ, तर परमेश्वरले उहाँको व्यवस्थामाथि बसेर तपाईँलाई भेटाउनु चाहनुहुन्न। उहाँले तपाईँलाई उहाँको कृपा आसनमाथि बसिकन भेट्नुहुन्छ। हालेलुया। परमेश्वरले आदमलाई बोलाउनु भयो र आदमलाई परमेश्वरले आफ्नो योजना भन्नुभयो। धेरैचोटि हामीले के सोच्छौँ भन्दाखेरि परमेश्वरले त आदमलाई हवालाई त अदनको बगैँचाबाट निकालेर पठाइदियो, अनि त्यसलाई चाहिँ हामी पनिसमेन्ट भन्छौँ। अदनको बगैँचाबाट आदम र हवालाई निकाल्नु चाहिँ पनिसमेन्ट थिएन प्रिय, त्यो चाहिँ प्रेम थियो। किनभने नि मान्छेले जब पाप गर्यो नि, अलरेडी ऊ स्पिरिचुअली मरिसकेको थियो नि। त्यही भएर अदनको बगैँचाको त्यो प्रोभिजनबाट आदम र हवालाई बाहिर निकाल्नु चाहिँ सजाय दिएको होइन, तर प्रेम हो त्यो चाहिँ। किन भन्दाखेरि उनीहरू मरेको अवस्थामा त्यहाँ बसिकन त्यो अर्को रुखको फल पनि खाइदिएको भएदेखि उनीहरू अनन्तको लागि मर्नुपर्ने थियो। त्यस कारणले त हतार हतार परमेश्वरले उनीहरूलाई त्यो ठाउँबाट बाहिर निकाल्नु भयो र त्यहाँबाट बाहिर निकालेपछि परमेश्वरले उनीहरूको लागि अर्को प्रोभिजन, मुक्तिको अर्को प्रोभिजन ल्याउनु भयो। हालेलुया। सजाय होइन, सजाय होइन। परमेश्वरले तपाईँ र मसँग भेटाउँदै गर्दाखेरि सजाय दिनको लागि भेटाउनुहुन्न। आज यति चाहिँ विचार गर्नुहोस्, यदि तपाईँ नि कुदेर परमेश्वर कहाँ आउनुभयो, गल्ती गर्नुभयो कुदेर परमेश्वर कहाँ आउनुभयो, गल्ती गर्नुभयो कुदेर परमेश्वर कहाँ आउनुभयो भने नि, अब यो भन्दै गर्दाखेरि मैले तपाईँलाई पाप गर्नु सिकाएको होइन, तर यति चाहिँ बुझ्नुहोस्, प्रभुले तपाईँलाई साह्रै प्रेम गर्नुहुन्छ। यति साह्रो प्रेम गर्नुहुन्छ कि तपाईँले जति पाप गरे नि उहाँले क्षमा दिन सक्नुहुन्छ। तर दुःखको कुरा, पापको एउटा टेन्डेन्सी चाहिँ के छ भने नि, जब मान्छे नि एउटै गल्तीलाई दोहोऱ्याइ तेह्राइ दोहोऱ्याइ तेह्राइ गरिरहेको छ नि, पापको एउटा बस चाहिँ के हो भन्दाखेरि नि, त्यसले तपाईँलाई परमेश्वरको उपस्थितिदेखि आदम र हवालाई जस्तै भगाउँदै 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 लिएर जान्छ। किनकि दुष्टलाई थाहा छ त्यहाँनिर कृपा आसनको प्रोभिजन छ भनेर। एभ्री सिङ्गल टाइम तपाईँ पाप गरेपछि तपाईँ फर्केर आउनु सक्नुहुन्छ त्यो ठाउँमा भन्ने कुरा थाहा छ। तर पापले तपाईँलाई यति साह्रो अन्धो बनाइदिन्छ कि तपाईँ नि बिस्तारै बिस्तारै उपस्थितिदेखि भाग्दै भाग्दै टाढिँदै भाग्दै टाढिँदै जानुपर्छ। अनि एक दिन दुष्टलाई थाहा छ यो कृपा आसनमा पुगेन भने चाहिँ यसलाई म फसाउन सक्छु। किनकि यशायाको पुस्तकमा के भनिएको छ, तेरो पाप चाहिँ सिन्दुरे रङको रातो गाढा भए पनि तैँले मसँग आएर बसेर छलफल गरिस् भने म त्यसलाई हिउँ जस्तो सेतो पारिदिन्छु। आमेन। तपाईँले कति दामी काम गर्नुभयो, तपाईँ कति धर्मी हुनुभयो र म कति धर्मी भएँ भनेर प्रभुले तपाईँ र मलाई भेटाउँछु भन्नुभएको छैन। कृपा आसनको अर्थ त्यो नै होइन। कृपा आसनको अर्थ के हो भन्दाखेरि नि, when I sit on this throne, जब म कृपाको आसनमा बस्छु, मेरो आँखा म कृपाले छोप्छु र म केही पनि देख्दिनँ, बस म मेरो कृपा मात्र देखाउँछु, म मेरो कृपा मात्र देखाउँछु, तर तिमी त्यहाँसम्म चाहिँ आइपुग। हालेलुया। आइ चाहिँ पुग त्यहाँनिर। तर जब हामी पापमा एभ्री टाइम फसेको फसै फसेको फसै गर्छौँ भने दुईवटा कुरा हुन्छ, कि त हामीले प्रभुको कृपालाई बुझेका छैनौँ, कि चाहिँ हामीले परमेश्वरलाई नै बुझेका छैनौँ। परमेश्वरले आफ्नो कृपामा तपाईँ र मलाई भेटाउन चाहनुहुन्छ। मनमा एउटा कुरा विचार गर्नुहोस्, एभ्री टाइम तपाईँ अधर्म, गल्ती र पापमा फसिनुहुन्छ, कृपालाई सम्झिनुहोस् र भन्नुहोस्, प्रभु म फेरि पनि तपाईँको सिंहासन अगाडि आउँदैछु, मलाई कृपा गर्नुहोस्। जब परमेश्वरले तपाईँलाई दोस्रो मौका दिनुहुन्छ, उहाँको कृपाले तपाईँलाई भेट्टाउनुहुन्छ, don't take it for granted. त्यसलाई फेरि पाप गर्ने लाइसेन्स जस्तो नबनाउनुहोस्। किनभने नि परमेश्वरको कृपालाई खेलवाड गर्नु हामीले हुँदैन। परमेश्वरको कृपालाई हामीले खेलवाड गरेर परमेश्वरलाई केही पनि बेफाइदा छैन। बेफाइदा चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो लागि एउटा शक्तिशाली प्रोभिजन त्यहाँनिर राखिएको छ, त्यो चाहिँ हो परमेश्वरको कृपा। अब एउटा टेक्निक म तपाईँहरूलाई सिकाउँछु। जब जब तपाईँ गाह्रो अवस्थामा, गाह्रो परिस्थितिमा हुनुहुन्छ, यो चाहिँ एउटा फर्मुला जस्तो सिकाउँछ, प्रार्थना गर्ने फर्मुला जस्तो। परमेश्वरको कृपाको बारेमा बेसी कुरा गर्नुहोस्। हालेलुया। जब जब तपाईँलाई अप्ठ्यारो हुन्छ नि, एकदमै पापले तपाईँ चाहिँ थिचिएको महसुस हुन्छ र तपाईँ कुनै पनि हालतले निस्किन सक्दैन जस्तो तपाईँलाई लाग्छ, think about the mercy, talk about the mercy. कृपाको बारेमा बोल्नुहोस्, कृपाको बारेमा बोल्नुहोस्। तपाईँको कृपा महान छ, तपाईँको कृपा सधैँ रहिरहन्छ, तपाईँको कृपा हरेक बिहानी मेरो लागि नयाँ भएर आउँछ। जब तपाईँले त्यो कृपालाई तपाईँले डिक्लेयर गर्नुहुन्छ, भन्नुहुन्छ, तपाईँको मुखबाट निस्किने त्यो कृपाको शब्दले नि स्वर्गमा हुने परमेश्वरलाई नि कृपा आसनतिर एट्र्याक्ट गरेर लिएर आउँछ। It attracts God. त्यो न्याय गर्ने परमेश्वरलाई नि कृपाको सिंहासन माथि ल्याएर बसालिदिन्छ। अनि उहाँले तपाईँलाई त्यो ठाउँमा भेटाउनु भयो भने एभ्रिवेयर, तपाईँ जीवनको कुनै पनि कुनामा हुनुहोस्, तपाईँ पापको कुनै पनि कुनामा हुनुहोस्, तपाईँलाई परमेश्वरले कृपामा भेटाउनुहुन्छ। हालेलुया। अनि जब उहाँको कृपा आउँछ नि, रोमी 8 अध्यायले भन्दछ, उहाँको प्रेमबाट मलाई केले अलग गर्न सक्छ? कुनै शक्ति छ? जब उहाँले कृपा देखाउन चाहनुहुन्छ तपाईँलाई, कुन कुराले तपाईँलाई दोषी ठहराउन सक्छ? कुनै पनि कुराले सक्दैन। एउटा फर्मुला म पनि प्र्याक्टिस गर्दैछु। विलाप 3 अध्यायको 22 र 23 पढौँ त। परमप्रभुको कृपाले गर्दा हामी नष्ट भएका छैनौँ, किनकि उहाँको कृपा कहिले अन्त हुँदैन। आमेन। ती हरेक बिहानी नयाँ हुन्छन्, तपाईँको विश्वास योग्यता महान छ। जब जब, हेर्नुहोस् है, when it comes every morning, जब बिहानको कुरा आउँछ, कृपाको कुरा आउँछ। सो हरेक बिहान तपाईँ उठ्नुहुन्छ नि, तपाईँले के सम्झिन्छ? प्रभु, आज यो सूर्यको उदयसँगै मेरो लागि तपाईँको कृपा फेरि एकचोटि नयाँ भएको छ। कृपा यति साह्रो पावरफुल छ कि, यति साह्रो पावरफुल छ, यति साह्रो पोटेन्सियलले भरेको छ कि यहाँ भनेको छ नि, हरेक बिहानीले तपाईँको जीवनमा परमेश्वरको कृपालाई ताजा बनाएर लिएर आउँछ। अनि परमेश्वरको कृपा यति साह्रो पोटेन्सियलले भरेको छ, क्षमताले भरेको छ कि यदि हामी त्यो कृपामा खडा हुन सक्यौँ भने नि, त्यो प्रतिज्ञामा खडा हुन सक्यौँ भने नि, हामी साँच्चै नै शक्तिशाली हुन्छ। हालेलुया। किनकि परमेश्वरले झुट बोल्नुहुन्न, परमेश्वरले ढाँट्नुहुन्न। आमेन। परमेश्वर आज संसारमा कहाँ बस्नुहुन्छ? कृपाको ठाउँमा। जब जब तपाईँ परमेश्वरलाई प्रार्थना गर्न जानुहुन्छ, इमेजिन गर्नुहोस्, उहाँ कृपाको सिंहासनमाथि बस्नुभएको छ र उहाँले मलाई हेर्दै गर्दाखेरि उहाँले उहाँको दयाको आँखाले मलाई हेरिराख्नु भएको छ। जब तपाईँलाई यो कुरा थाहा हुन्छ, तपाईँ कुनै पनि अवस्थामा मण्डली आउन सक्नुहुन्छ। हालेलुया। कुनै पनि अवस्थामा तपाईँ चर्च आउन सक्नुहुन्छ। जति पापमा फसेको बेलामा पनि तपाईँ चर्च आउन सक्नुहुन्छ, तपाईँ घुटनामा जान सक्नुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। किन? किनकि परमेश्वरले तपाईँलाई भेटाउने चाहिँ व्यवस्थाको आसनमाथि बसेर होइन, धर्म र कर्मको आसनमाथि बसिकन उहाँले भेट्छु भन्नुभएको छैन, तर उहाँले कृपामा हामीलाई भेटाउँछु भन्नुभएको छ। परमेश्वरको महिमाको पृथ्वीमा पहिलोचोटि परमेश्वरले आफ्नो उपस्थिति दिने योजना बनाउनु भयो। अनि उहाँले कृपा आसन भन्नुभयो त्यसलाई। र उहाँले आफ्नो महिमा दिँदै गर्दाखेरि उहाँले आफ्नो ग्लोरीलाई जब पृथ्वीमा ल्याउनु हुन्थ्यो, त्यतिखेर उहाँको महिमाको फाउन्डेसन, महिमाको उहाँको जग चाहिँ थियो कृपाको आसन। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको महिमा उहाँको कृपामाथि आइरहेको हुन्छ। हालेलुया। सो तपाईँ र म डराउनु पर्दैन। प्रभुले आफ्नो महिमा चाहिँ कृपामा दिनुहुन्छ हामीलाई। हाम्रो काममाथि आधारित भएर होइन, हाम्रो धर्म र कर्ममाथि आधारित भएर कति बेस्ट म भएँ, कति राम्रो मैले गरेँ भनिकन उहाँले दिनुहुन्न, तर उहाँले आफ्नो ग्लोरीलाई चाहिँ मर्सीमाथि रेस्ट गराउनु भएको छ र त्यो मर्सीमाथि बसिकन प्रभु हामीसँग बोल्न चाहनुहुन्छ। हालेलुया। सो अबदेखि उस उपरान्त तपाईँहरू जो कोही पनि तपाईँलाई लाग्छ तपाईँले गल्ती गर्नुभयो, तपाईँले भुल गर्नुभयो, तपाईँलाई परमेश्वरको अनुग्रहको खाँचो भयो, उहाँको शक्तिको खाँचो भयो, तपाईँ थाकेको महसुस गर्नुभयो, तपाईँ निराश भएको महसुस गर्नुभयो, कसैले पनि तपाईँलाई हेरेन, कसैले पनि तपाईँको दुःख बुझिदिएन, रिमेम्बर, अल्फा अनि ओमेगा तपाईँलाई भेट्न तयार छ। हालेलुया। उहाँको सिंहासन छ यो पृथ्वीमा।
अनि त्यो सिंहासन चाहिँ हो कृपा। कृपामा उहाँले तपाईँ र मलाई भेटाउन चाहनुहुन्छ। यो कृपा भन्ने शब्दले प्रभुलाई साह्रै एट्र्याक्ट गर्छ, किनकि संसारमा परमेश्वर आउने एउटा सिंहासनलाई उहाँले कृपा आसन भन्नुभएको कारणले गर्दाखेरि परमेश्वर पुरा एट्र्याक्ट हुने रहेछ कृपामाथि। दोस्रो इतिहास 5 अध्यायको 13 र 14 पद हामी हेरौँ त। सोलोमन राजाले बनाइएको शानदार मन्दिर, पहिलो मन्दिरलाई समापन गर्दै थिए, डेडिकेट गर्दै थिए र एकदमै लामो प्रक्रिया, धेरैवटा रिचुअल्सहरू र धेरै कुराहरू गर्नुभयो र मन्दिरको समापनमा प्रार्थनाहरू भयो कि प्रभु तपाईँको ग्लोरी, तपाईँको महिमा यो मन्दिरमा तपाईँले दिनुहोस् भनिकन उनीहरूले प्रार्थना गरे। अनि धेरैवटा प्रक्रियाहरू पुरा गर्दै गर्दै गए। अनि यहाँनिर म पढ्दैछु यो प्रक्रियाको समयको बिचमा दोस्रो इतिहास 5:13, तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो। आमेन। जब तिनीहरूले यसरी भने, किनकि उहाँको कृपा, because his mercy endures forever भनेर गीत गाए नि, त्यो लास्ट शब्द, किनकि उहाँको कृपा सदा सर्वदा रहिरहन्छ भनेर आवाज आउने बित्तिकै, कृपाको शब्द सुन्ने बित्तिकै महिमा, परमेश्वरको उपस्थितिको महिमाको बादल मन्दिरमा आयो। हालेलुया। किनकि प्रतिज्ञा नै त्यो थियो नि त, म चाहिँ मेरो कृपामाथि मन्दिरमा आउँछु। अरू धेरैवटा प्रक्रियाहरू गरे तापनि जबसम्म कृपाको कुरा आएन नि, परमेश्वरको महिमा आएन। तर जब उनीहरूले यो डिक्लेयर गरे कि उहाँको कृपा सदा सर्वदा रहिरहन्छ, तुरन्तै मन्दिर बादलले भरियो। त्यही कारणले मैले तपाईँहरूलाई भनेको, talk about the mercy of God. बुझ्नुभयो नि? उहाँको कृपाको कुरा गर्नुहोस्, किनकि कृपाले नि तपाईँको सबै कुराहरूलाई ढाकिदिन्छ। किनकि कृपाले नि तपाईँको सबै गल्ती कुराहरूलाई ढाकिदिन्छ। किनकि जब तपाईँले कृपाको कुरा गर्नुहुन्छ नि, you are depending on God. परमेश्वरमा तपाईँ भरोसा गर्नुहुन्छ, तपाईँ आफ्नो बल र शक्तिमा भरोसा गरिरहेको हुँदैन, तपाईँ सरेन्डर गर्दै गरेको हुन्छ। उहाँको कृपा सधैँ रहन्छ, उहाँको कृपा मेरो लागि हरेक दिन नयाँ हुन्छ। प्रभु, आजको बिहानी तपाईँले प्रतिज्ञा गर्नुभएको छ, यो बिहानीसँगै तपाईँको कृपा मेरो घरमा, मेरो परिवारमा नयाँ भएको छ। त्यो शब्दले परमेश्वरको ग्लोरीलाई तपाईँको जीवनमा, तपाईँको परिवारमा तानेर लिएर आउँछ। हालेलुया। कृपा, because that is the language God understands. कृपा, टक अबाउट it. यसको बारेमा कुरा गर्नुहोस्, यसको बारेमा उजागर गर्नुहोस्। मैले के राम्रो गरेँ, मैले के राम्रो गर्नुपर्छ, मैले कति कोसिस गर्नुपर्छ, मैले कति चाहिँ धर्म कर्म गर्नुपर्छ, होइन। Talk about his mercy. उहाँको कृपाको विषयमा कुरा गर्नुहोस्। जब तपाईँले कुरा गर्नुहुन्छ, तब उहाँको ग्लोरीले तपाईँको जीवन भरिन्छ, उहाँको उपस्थितिले तपाईँ र मेरो जीवन भरिन्छ। हालेलुया। कति ब्युटिफुल कुरा छ। आफ्नो शक्तिमाथि भर पर्ने कुरा हुँदैन यहाँनिर। व्यवस्था दिँदाखेरि पहिला नै प्रभुले देखाउनु भयो, त्यो व्यवस्थाको कम्प्लिकेटेड प्रोसेसभित्र, त्यो व्यवस्थाको कहिले पुरा गर्नु नसक्ने त्यो ल र कानुनभित्र, हार्टमा चाहिँ बाहिर हेर्दाखेरि व्यवस्था कडा देखियो, बाहिर हेर्दा व्यवस्था यति साह्रो कम्प्लिकेटेड देखियो, बाहिर हेर्दाखेरि कहिले पुरा नगर्नु सक्ने कुरा देखियो, तर व्यवस्थाको हृदयभित्र कोरमा चाहिँ परमेश्वरको ओरिजिनल इन्टेन्सन थियो। त्यो चाहिँ हो, म मानिसलाई मेरो कृपामा भेट्छु। हालेलुया। अनि तपाईँलाई थाहा छ, एक दिन जब प्रभु येशू ख्रीष्ट आउनुभयो, प्रभु येशू ख्रीष्टले उहाँको मृत्युद्वारा त्यो व्यवस्थाको त्यो एउटा रोक्ने कुरालाई सधैँको लागि च्यातिदिनु भयो। जब च्यातियो नि, तब त्यहाँभित्र भएको कोर कुरा हेर त, यही कुरा त मैले तिमीहरूलाई भन्दै थिएँ नि, यही कुरा त मैले तिमीहरूलाई भन्दै थिएँ नि, एक दिन एक दिन यो पर्दा च्यातिन्छ, यो कम्प्लिकेटेड प्रोसेसहरू एक दिन सिद्धिन्छ, तर भित्र चाहिँ के छ भन्दाखेरि नि, मेरो प्रेम तिमीहरूमाथि छ, मेरो कृपा तिमीहरूको लागि छ। यो कुरालाई विचार गर। Understand the heart of God. परमेश्वरको हृदयलाई बुझ्नुपर्छ हामीले। क्रिस्चियन धर्म बुझेर हुँदैन प्रिय, क्रिस्चियन धर्मको प्रक्रियालाई बुझेर हुँदैन। You have to understand the heart of God. परमेश्वरले क्रिस्चियन धर्म बनाउनु खोज्नु भएको होइन, उहाँले आफ्नो हृदयलाई जाहेर गर्न चाहनुहुन्छ।
उहाँको मुलायम हृदयलाई बुझ्नुपर्छ तपाईँ र मैले। कति क्रिस्चियन धर्मको यो गर्नु, त्यो गर्नु, यो गर्नु, त्यो गर्नु हामी सिकेर बस्ने। जबसम्म बाहिरको प्रक्रिया सिद्धिँदैन, महापवित्र स्थान कहिले पनि खोलिँदैन भन्छ पावलले। But when you understand the heart of God, जब तपाईँले भित्रको मर्सीलाई बुझ्नुहुन्छ नि, बाहिरको कुराले तपाईँलाई रोक्न सक्दैन, किनकि तपाईँलाई अलरेडी भित्रको कुरा थाहा छ। हालेलुया। अलरेडी थाहा छ हृदय। So live in a revelation. तपाईँ चाहिँ प्रकाशमा जिउने व्यक्ति बन्नुहोस्, धर्म, कर्म र प्रोटोकल्सहरूमा जिउने मान्छे होइन। दाउद राजाले नखानु पर्ने ब्रेड खाइदियो मन्दिरभित्र गइकन, जो चाहिँ पुजारीले मात्रै खानु मिल्थ्यो। मैले बारम्बार यो कुरा भनिरहेको छु। त्यो बेलाको त्यो परिवेशमा दाउदले त्यो खानै मिल्थेन, किनकि त्यो पवित्र कन्सिक्रेट गरेको ब्रेड थियो। तर दाउद र दाउदको मानिसले गएर खाइदिए। यसुले के भन्नुभयो? त्यो मन्दिरभित्र भएको दाहिनेपट्टि भएको 12वटा ब्रेड हरेक दिन साटिनु पर्थ्यो त्यो ब्रेड, र त्यहाँनिर कचौरामा दाखरस राखिएको हुन्थ्यो। त्यो दुईवटा चिज चाहिँ पुजारीले मात्रै खानु मिल्थ्यो त्यो परिवेशमा। तर दाउदले गइकन त्यो खाइदियो। अब त्यो समयको लागि चाहिँ दाउदले परमेश्वरको विरोध गर्यो, व्यवस्थाको विरोध गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन भयो। तर तपाईँलाई के लाग्छ? यदि त्यो हो भने त दाउद श्रापित हुनुपर्ने थियो। तर दाउदले नि he understood, उसलाई यो थाहा थियो, त्यो पर्दा जबसम्म च्यातिँदैन नि तबसम्म चाहिँ यो ब्रेड खान मिल्दैन। तर if you know what is inside, त्यो पर्दाभन्दा भित्र के छ भन्ने कुरा जान्छौ भने चाहिँ नि तिमीले यो खान सक्छौ अहिले। यसुले के भन्नुभयो? यदि तिमीले मेरो रोटी खाएनौ, मेरो टुक्रेको शरीर तिमीले खाएनौ र मेरो रगत पिएनौ भने तिमीसँग मेरो केही सरोकार हुँदैन। दाउदलाई थाहा थियो एक दिन गइकन हरेक मान्छेले यो ब्रेड खानुपर्छ र यो कचौराबाट पिउनुपर्छ। अरू रिलिजनले, अरू प्रोटोकलले, अरू पुजारीहरूले चाहिँ मन्दिरको त्यो महापवित्र स्थानको पर्दाको बाहिरको प्रोटोकल मात्रै बुझिरहेको थियो, तर दाउदले चाहिँ पर्दाको भित्रपट्टिको मर्सीलाई बुझिरहेको थियो। एक दिन चाहिँ यो पर्दा खोलिन्छ र हरेक मान्छेले यो रोटी खानै पर्छ। He was living in revelation. प्रकाशमा जिरहेको थियो, प्रोटोकलमा होइन, रिलिजनमा होइन। उसले जानी जानी बुझी बुझिकन खाए र ऊ मरेन, परमेश्वरको फेभरदेखि ऊ वञ्चित भएन। He understood. Hallelujah. हेर्नुहोस् त, एक दिन गइकन पर्दा च्यातिएन। आज के तपाईँ र मैले त्यो रोटी खानै पर्छ कि पर्दैन? म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, क्रिस्चियन धर्म होइन, के गर्नुपर्छ र के गर्नु पर्दैन होइन, प्रभुको हृदयलाई बुझौँ हामी। म आज हृदय बुझाउनु खोज्दैछु तपाईँहरूलाई। त्यत्रो कम्प्लिकेटेड व्यवस्थाको मुटुभित्र एउटा सिंहासन थियो, कसले पनि बुझेन त्यसलाई। हजारौँ वर्ष बितेर गयो, कसले पनि बुझेन। It was the mercy seat. आज त्यो मर्सी प्रभुले हाम्रो जीवनमा ल्याउँदैछ। Live in revelation, प्रकाशमा जिउनुहोस्, प्रभुदेखि नभाग्नुहोस्, किनकि उहाँको हृदय, तपाईँले जति प्रभुलाई बाहिर कडा देख्नुहुन्छ नि, उहाँको हृदयभित्र उहाँ त्यति त्योभन्दा हजार गुणा मुलायम हुनुहुन्छ। कति पाप गर्नुहुन्छ तपाईँले, उहाँले क्षमा दिनु नसक्ने गरिकन। Understand that. जब तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ, तपाईँलाई पापै गर्नु मन लाग्दैन। हालेलुया। तपाईँलाई अधर्मै गर्नु मन लाग्दैन। जब प्रभुको कुरालाई, त्यो कुरालाई बुझ्नुहुन्छ, तपाईँ हिँड्दै गरेको पापलाई तपाईँले घृणा गर्नु थाल्नुहुन्छ। तर जब तपाईँले बुझ्नुहुन्न नि त्यो हृदयलाई, चर्च जानुपर्छ, म त क्रिस्चियन र बप्तिस्मा लिइसकेको छु, गएन भने पनि अब मण्डलीबाट बहिष्कार गर्छु, म दशांश भेटिहाल्नै पर्छ किनभने यो त रुल हो, दशांश भेटिहालिनँ भने त प्रभुले मलाई दण्ड दिन्छ, मेरो फाइनेन्समा आशिष हुँदैन। त्यो चाहिँ तपाईँले धर्म बुझ्नु भएको। त्यस कारणले गर्दा हामी भेटी उठाउँदैनौँ यहाँनिर। We don't want to teach religion, we want to teach you the heart. तपाईँले प्रभुको हृदयलाई बुझ्नुभयो भने तपाईँले दिनुपर्छ कि पर्दैन? You know that. Hallelujah. कति दिनु त्यो मण्डलीले तोक्ने कुरा होइन, तोकिएको छैन केही पनि। यति भनेको छ प्रभुको वचनले, उदार चित्तले देऊ। हालेलुया। कसैलाई देखाउनुको लागि होइन। रातो झोला आएपछि चाहिँ क्रिस्चियन्सहरू थरथर काम्न थाल्छ अरे। त्यो बुल्सलाई रातो कपडा देखाइसकेपछि जोतेर आउने यस्तो हुन्छ अरे क्रिस्चियनहरू। त्यही भएर हामीले रातो झोला हटाइदिएको। हृदय बुझ्नुहोस्, प्रभुको वचन कम्प्लिकेटेड व्यवस्था थियो नि, बुझ्नेले बुझ्नु नचाहनेले व्यवस्थै मात्रै बुझ्यो, धर्मै मात्रै बुझ्यो, हजारौँ वर्ष बितेर गयो, धर्ममै मान्छेहरू मरेर गयो। आज पनि त्यस्तै छ हाम्रो चर्चेसहरूमा। We have understood the religion, have never understood the heart of God. प्रभुको हृदय चाहिँ बुझेकै छैन। यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ, यति हाल्नुपर्छ, यति दिनुपर्छ, रुल आफ्टर रुल। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा मर्सीको कुरा आज मैले सिकाएँ, तर एभ्रिथिङको पछाडि तपाईँले बाइबललाई कोट्याएर हेर्नुहोस्, प्रभुको हृदयलाई भेटाउनुहुन्छ। हालेलुया। अनि जब तपाईँले नि हृदयलाई भेटाउनुहुन्छ, तब तपाईँ प्रोटोकललाई तपाईँले पछ्याउनु पर्दैन। दाउदले प्रोटोकलमा जिएन, दाउद प्रोटोकलबाट हिँडेन। किन? किनकि he was ahead, 1000 years ahead of all other people. He knew a day will come, एउटा दिन आउँछ, यो मन्दिरको पर्दा च्यातिन्छ, यो ब्रेड नखाने कोही पनि प्रभुको शरीरमा सहभागी हुँदैन। He was living in revelation 1000 years ahead of other people. तपाईँलाई थाहा छ, that is how. तब जब तपाईँले प्रभुको वचनलाई पढ्नुहुन्छ नि, रिलिजनदेखि तपाईँ बाहिर निस्किनुहुन्छ, प्रोटोकलदेखि बाहिर निस्किनुहुन्छ। What you do बुझिकन गर्नुहुन्छ। भेटिहाल्नुपर्छ, चर्चले सिकायो, दशांश हाल्नुपर्छ, चर्चले सिकायो, चर्च आउनुपर्छ, चर्चले सिकायो। तर जब प्रभुको हृदयभित्र जानुहुन्छ नि, यो प्रोटोकल हुँदैन। त्यस पछाडि एभ्री सिङ्गल डे तपाईँले नि त्यो रेभलेसनमा जिउन थाल्नुहुन्छ। एभ्री मोमेन्ट तपाईँले इन्जोय गर्न थाल्नुहुन्छ। हालेलुया। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हृदयलाई बुझ्नुहोस्। त्यस्तो गाह्रो व्यवस्थाको कम्प्लिकेसनभित्र मुटुमा चाहिँ के थियो हेर्नुहोस् त, कृपा थियो। Eleos, compassion, tender love, forgiveness, kindness, नाप्नु नसक्ने काइन्डनेस थियो त्यहाँनिर। तर बाहिरबाट हेर्दाखेरि त यो ल्याउनुपर्छ, त्यो ल्याउनुपर्छ, यसरी जानुपर्छ, खुट्टा धुनुपर्छ, हात धुनुपर्छ, रगत बगाउनुपर्छ, पुजारीको अगाडि जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, कति धेरै कम्प्लिकेटेड थियो, इम्पोसिबल जस्तो लाग्थ्यो त्यहाँभित्र पुग्नु। तर भित्र गइकन हेर्दाखेरि त त्यस्तो छैन रहेछ। भित्र गइकन हेर्दा त के रहेछ? कृपाको आसन रहेछ। हालेलुया। आज तपाईँ र म कति ब्लेसेड छौँ, हामी साहससँग प्रभुको कृपा आसन अगाडि आउन सक्छौँ, सिधै डाइरेक्ट एन्ट्री। हेर्नु त, के छ रोक्ने कुरा? के पनि छैन। त्यो चाहिँ हो प्रभुको महानता। प्रभुको कृपालाई बुझ्नुहोस्, यसले तपाईँलाई बलियो पार्छ, यसले तपाईँलाई मजबुत बनाउँछ। आमेन। दाउदले पाप गरे नि, प्रभुको कृपालाई बुझ्ने मान्छेले पाप गरे पनि नि क्षमा मागेर पश्चाताप गरिकन पहिलाको भन्दा 7 गुणा बढी बलियो हुन्छ। हालेलुया, आमेन। तर कृपा नबुझ्ने मान्छेले चाहिँ के गर्छ? साउल जस्तो गर्छ, पश्चाताप गर्न सक्दैन, उसलाई थाहै हुँदैन यहाँ प्रोभिजन छ भनेर, ऊ फर्केर आउनु सक्दैन र ऊ सधैँको लागि परमेश्वरको उपस्थिति विलिङ भएर जान्छ। प्रभुको हृदय ठुलो छ। हालेलुया। कृपा, सबैजनाले भने त फेरि कृपा, अझ एकचोटि कृपा। घरमा कृपाको बारेमा बेसी कुरा गर्नुहोस्, प्रार्थना गर्दा कृपा घोषणा गर्नुहोस्। हालेलुया। स्वर्गलाई अट्र्याक्ट गर्छ तपाईँतिर।